र दर्शकवृन्द, अहिले भने चाहिँ यहाँ पहिलो नानीहरू यहाँ आइसकेका छन्। दलगाउँ भ्यू पोइन्टमा यो रुट हुँदै नानीहरू यहाँ आइसकेका छन् भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, टुरिस्ट क्याफेका पुरन गुरुङ पनि यहाँ यसरी नै आइसकेका छन्। साथसाथै हाम्रो जलढका रनर्सका दादा गोपाल गुरुङ पनि यहाँ आइसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सुरेन गोलाइदेखि यो रुट भएर यहाँ यसरी नै सबै ट्र्याकर्सहरू यहाँ आइसकेका छन्। गैरीबासको सुरेन गोलाइदेखि लिएर दलगाउँको भ्यू पोइन्टमा हामी यहाँ देखिरहेका छौँ। यो रुट भएर सबैजना आइसकेका छन्। गैरीबास सिन्कोना बगान, यो सिन्कोना बगानको मा रहेको यो भ्यू पोइन्ट यहाँ यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यो कुलेन बगान हो। यसरी नै हामी यहाँ देखिरहेका छौँ। गैरीबासका कम्पाउन्डर श्री रञ्जित गुरुङ पनि यसरी नै यहाँ आइसकेका छन्। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ आउनुहुँदैछ हाम्रो 45 नम्बर समष्टि सभासदज्यू। उहाँ पनि सुरेन गोलाइदेखि हिँडेर यहाँ दलगाउँ भ्यू पोइन्टसम्म आइसक्नु भइसकेको छ। यसरी नै यहाँ आज धेरै मात्रामा यसरी साना साना भाइ बहिनीहरूदेखि लिएर ठुला ठुला व्यक्तिहरू पनि सबै सबै यसरी ट्र्याकिङमा यहाँ आइसकेका छन् र अझै केही व्यक्तिहरू आउन बाँकी नै छ। हामी यहाँ उहाँहरूलाई पर्खिरहेका छौँ। कसले?
भाइहरूले गरेको यो राम्रो है, हाइकिङ प्रोग्राम चाहिँ अब एकदमै राम्रो भयो है। मलाई पनि अब पहिला नि मेरो त अब भाइ है, छोरा प्रवेश, त्योसँग मेरो सरसल्लाह भइरहन्थ्यो होइन। त्यसले मलाई मसँग एडभाइसहरू लिइरहन्थ्यो। अन्त मैले राम्रो हो गर्नु भनेर मैले पुरा त्यसलाई पनि एडभाइस दिन्थेँ होइन, गरेर। अन्त त्यहाँदेखि आज चाहिँ अब भेला भयो, मलाई चाहिँ अब सक्दिनँ होला, मोटो पनि छु होइन, आँटै आएको थिइनँ हो, मलाई एक्सपिरियन्स भएको थिएन। अन्त त्यहाँ भेला हुँदा हुँदा चाहिँ मलाई चाहिँ मेडिकलमा बोलाउनु भएको भाइहरूले।
हजुर।
तर अन्त भेला हुँदा हुँदा म सक्छु होला, सक्छु होला भन्ने भयो हो। नानीहरूले चाहिँ नजाउँ नजानु भन्दै थियो मलाई होइन, होइन म जान्छु भनेर चाहिँ म आएँ होइन। यहाँ चाहिँ मैले 32 मिनटमा चाहिँ आइपुगेँ।
हजुर।
एकदमै राम्रो लाग्यो।
इन्जोय गर्नुभयो?
हेल्थको लागि चाहिँ एकदम राम्रो हो होइन।
हजुर, हजुर।
अरू सबैले नै अब यसरी भाग अरू बेला नै हुँदाखेरि चाहिँ भाग लिएर होइन, आफ्नो हेल्थलाई, आफ्नो गाउँलाई चाहिँ अगाडि बढाएको चाहिँ राम्रो।
हजुर। अब जुन चाहिँ भाइहरूले अर्गनाइज गरेछ है, यो भाइहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
भाइहरूलाई चाहिँ अब एकदम उनीहरूले गरेको अब यो फर्स्ट है पाइला चालेको है, यसलाई चाहिँ अब अझै अगाडि बढाएर लानुपर्छ। अझै अब गाउँलाई चाहिँ चिनाउनु पर्यो है। हाम्रो यो सिन्कोना बगानलाई चाहिँ अब चिनाउनु लागि उनीहरूको अब फाल्टो आय स्रोत पनि हो उनीहरूले सोचेको चाहिँ पहिला चाहिँ होइन, तर अब यसरी गाउँलाई पनि चिनाउनु पर्छ, भाइ बहिनीलाई पनि अगाडि बढाउनु पर्छ भन्ने उनीहरूले चाहिँ राम्रो सोचले चाहिँ यो लिएर चाहिँ अगाडि बढेकोले गर्दा चाहिँ मलाई चाहिँ पनि एकदम राम्रो लाग्यो। अझै पनि उनीहरूले अझै यसरी नै अगाडि बढाउँदै लगोस् भन्ने चाहिँ म उनीहरूलाई शुभकामना दिन्छु, आशिष पनि दिन्छु। धन्यवाद।